स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा र आज म तपाईहरुको लागि नेपालको इतिहास सम्बन्धी अति महत्त्वपूर्ण 125 वटा प्रश्न उत्तरहरू लिएर आएको छु र आजका धेरैजसो प्रश्नहरू विगतका लोक सेवा आयोग, शिक्षक सेवा आयोग तथा अन्य विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिएका प्रश्नोत्तरहरू मध्येका छन्। आजको सामग्री तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आजको चाहिँ पहिलो चाहिँ प्रश्न छ, नेपाललाई पौराणिक ग्रन्थ अनुसार सत्ययुगमा के भनिन्थ्यो? नेपाललाई सत्ययुगमा के नामकरण गरिएको थियो भन्दाखेरि सत्यवती। नेपाललाई सत्ययुगमा सत्यवती भनिन्थ्यो भने नेपाललाई त्रेतायुगमा के भनिन्थ्यो? नेपालको नाम त्रेतायुगमा के थियो त भन्दाखेरि चाहिँ तपोवन। नेपाललाई त्रेतायुगमा तपोवन भनिन्थ्यो भने नेपाललाई द्वापर युगमा के भनिन्थ्यो? हो, नेपाललाई द्वापर युगमा मुक्ति सोपान भनेर भनिन्थ्यो। यस्ता प्रश्नहरू लोकसेवा आयोगका विभिन्न परीक्षाहरूमा सोधिएका छन्। त्यसै गरेर नेपाललाई कलियुगमा के भनिन्छ भन्दाखेरि नेपाललाई कलियुगमा नेपाल भनेर भनिन्छ। सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल। मल्लकालमा नेपाल भन्नाले विशेष कुन क्षेत्रलाई बुझिन्थ्यो? हो, नेपाल भन्नाले मल्लकालमा काठमाडौँ उपत्यका र वरिपरिको क्षेत्रलाई नेपाल भनेर चिनिन्थ्यो। अनि अर्को चाहिँ छैटौँ जानकारी छ, नेपाल पौराणिक किराँती शब्द नेपाको सांस्कृतिक रूप हो। नेको अर्थ मध्य र पाको अर्थ चाहिँ देश अर्थात् मध्य देश भन्ने हुन्छ। मध्य पर्वतीय खण्डमा रहेको नेपामा पछि गएर ल प्रत्यय लागेर नेपाल नाम रहेको हो भन्ने खालको एउटा चाहिँ एक खालको यो पनि नेपालको नाम कसरी रहन गयो भन्ने अरू विभिन्न आधारहरू छन्, सांस्कृतिक आधारहरू छन्, अरू धार्मिक आधारहरू छन्, भौगोलिक आधारहरू छन्। तपाईँलाई मैले एउटा आधार चाहिँ यहाँतिर एउटा प्रश्नको रूपमा लिएँ। अर्को प्रश्न हेरौँ, वंशावली र पौराणिक स्रोत अनुसार नेपाल उपत्यकामा आउने प्रथम महात्मा को थिए? प्रश्न नम्बर 7 मा छ, वंशावली र पौराणिक स्रोत अनुसार नेपाल उपत्यकामा आउने प्रथम महात्मा को थिए त भन्दाखेरि विपश्वी बुद्ध भन्ने थिए। अर्को चाहिँ जानकारी 8मा, गोपाल वंशका संस्थापक प्रथम राजा को थिए? हो, गोपाल वंशका संस्थापक प्रथम राजा चाहिँ भुक्तमान भूमिगुप्त पनि भनेर चिनिन्छ। अर्को 9 नम्बरमा छ, गोपाल वंशी अन्तिम राजा को थिए भन्दाखेरि यक्षगुप्ता भने। अर्को चाहिँ 10औं नम्बरमा महिषपाल वंशी अथवा आविर वंशी पनि भन्छ कहिलेकाहीँ, प्रथम राजा को थिए? हो, यो चाहिँ वरसिंह हुन्। महिषपाल वंशी, गोपाल वंशीहरूले गाई पालन गर्थे भने महिषपाल वंशीहरूले भैँसी पालन गर्थे। महिषपाल वंशी जसलाई आविर वंशी नै भनिन्छ, प्रथम राजा चाहिँ वरसिंह थिए। र अर्को चाहिँ महिषपाल वंशी अथवा आविर वंशी राजाहरूले कति वर्ष शासन गरेका थिए नेपालमा भन्दाखेरि उनीहरू वरसिंह, जयसिंह र भुवनसिंहले क्रमशः 49 वर्ष, 71 वर्ष 2 महिना र 41 वर्ष गरी जम्मा 161 वर्ष 2 महिना शासन गरेका थिए भनिन्छ। त्यसै गरेर आविर वंशी अन्तिम राजा को थिए? आविर वंशी अथवा महिषपाल वंशी अन्तिम राजा चाहिँ भुवन सिंह थिए। अर्को जानकारी छ, विश्व जानकारी छ, विश्व नम्बरमा छ, किराँत वंशी संस्थापक राजा को हुन्? यलम्बर। किराँत वंशका संस्थापक राजा चाहिँ यलम्बर हुन्। अर्को चाहिँ प्रश्न छ, किराँत वंशी अन्तिम राजा को थिए? गस्ती हुन् उनी, गस्ती अथवा गस्ती अन्तिम राजा। भने लिच्छवी वंशका प्रथम र अन्तिम राजा को थिए? लिच्छवी वंशका प्रथम राजा जयदेव प्रथम र अन्तिम राजा जयकामदेव। भने लिच्छवीहरू कुन वंशका मानिन्छन्? लिच्छवीहरूलाई सूर्यवंशी भनेर मानिन्छ। भने लिच्छवी वंशका संस्थापक र आदिपुरुष भनेर कसलाई चिनिन्छ? यो पनि प्रश्न विगतका विभिन्न परीक्षामा सोधिएको छ। हो चाहिँ सुपुष्प, आदिपुरुष वा संस्थापक भनेर लिच्छवी वंशका सुपुष्प भनेर चिनिन्छ। त्यसै गरी अर्को जानकारी छ, श्री भोगिनी अङ्कित मुद्रा कसको पालामा तयार भएको थियो? चाहिँ मानदेवको पालामा। मानाङ्क र भोगिनी भन्ने मुद्रा चाहिँ तयार भएको मानदेवको पालामा हो। नेपालको इतिहासको प्रथम प्रामाणिक राजा भनेर कसलाई चिनिन्छ? हो, यो चाहिँ सजिलो छ, यो पनि प्रश्न महत्त्वपूर्ण छ। मानदेवलाई हो प्रामाणिक राजा भन्नाले मानदेव। कैलाशकोट दरबार कसको पालामा बनेको थियो? कैलाशकोट दरबार अंशुवर्माको पालामा बनेको हो। भृकुटीको पिताको नाम के थियो? भृकुटी हो, अंशुवर्मा हो भृकुटीको पिताको नाम। अनि भृकुटीलाई तिजु पनि भनिन्छ। भृकुटीको विवाह कोसँग भएको थियो? हो, भृकुटीको विवाह तिब्बतका राजा सोङचङ गम्पोसँग भएको थियो। तिब्बतका राजा सोङचङ गम्पो।
अनि प्रश्न नम्बर 30 मा नेपालको इतिहासमा सर्वप्रथम महाराधिराज उपाधि प्राप्त गर्ने राजा को हुन्? अंशुवर्मा हुन्। नेपालको इतिहासमा सर्वप्रथम महाराधिराज उपाधि प्राप्त गर्ने राजा चाहिँ अंशुवर्मा हुन् भने 21 नम्बरमा छ। इन्द्र जात्रा, हिले जात्रा, कृष्ण जात्रा आदिको चलन कसले चलाएका थिए भनौँ? इन्द्र जात्रा, हिले जात्रा, कृष्ण जात्रा आदिको चलन चाहिँ गुणकामदेवले चलाएका हुन् भने 32 नम्बरमा छ। सेतो मच्छिन्द्रनाथको रथ रानी पोखरीको निर्माण तथा हनुमान ढोका निर्माण। सेतो मच्छिन्द्रनाथको रथयात्राको चलन, रानी पोखरी, हनुमान ढोका आदिको निर्माण कसको पालामा भएको हो अथवा कसले बनाएका हुन्? प्रताप मल्लको पालामा, प्रताप मल्लको निर्देशनमा बनेको हुन्। अनि प्रश्न नम्बर 33 मा जग्गालाई, जमिनलाई चार भागमा अब्बल, दोयम, सिम र चाहार जुन अहिले पनि भनिन्छ, यसको वर्गीकरण गरेको कसले गरेको हो? जयस्थिति मल्लले। जयस्थिति मल्ल। बालकको सालनाल काट्ने चलन सर्वप्रथम कसले चलाएका हुन्? यो चाहिँ अंशुवर्मा। अनि अर्को प्रश्न छ, भक्तपुरको विश्व जात्रा कसले चलाएका हुन्? जगज्योति मल्लले। अनि आफूलाई कवीन्द्र भनेर लेख्ने राजा को हुन्? प्रताप मल्ल। अर्को प्रश्न छ 37 मा हरगौरी विवाह नाटकका लेखक को हुन्? जगज्योति मल्ल। 38 मा अरण्यको चीन कहिले गएका थिए? अरण्यको चीन चाहिँ विश्व 1317 मा गएका थिए। त्यसै गरेर प्रश्न 39 मा पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका हुन्? राजा प्रचण्डदेवले। अनि 40 नम्बरमा बालाजीको 21 धारा कुन राजाले बनाउन लगाएका हुन्? जयप्रकाश मल्लले। अनि 41 नम्बरमा छ, सर्वप्रथम शाह उपाधि धारण गर्ने पहिलो राजा को थिए? कुलमण्डन शाह। कुलमण्डन शाह हुन् भने 42 मा गोर्खा राज्यको स्थापना कसले कहिले गरेका हुन्? दर्बे शाहले विश्व 1616 भाद्र 25 मा गोर्खा राज्यको स्थापना। प्रश्न 43, मल्लकालका अभागी राजा भनेर कसलाई भनिन्छ? जयप्रकाश मल्ललाई। अनि प्रश्न नम्बर 44 मा छ, मल्ल राजाहरूको इष्टदेवी कुन देवीलाई मानिन्थ्यो? तलेजो भवानी। प्रश्न 45 मा घोडे जात्राको प्रचलन कसले चलाएका हुन्? जयप्रकाश मल्लले। 46 मा छ, सुमति कुन राजाको उपनाम थियो? जितामित्र मल्ल। नेपालको इतिहासमा मण्डलेश्वर भनेर यक्ष मल्ललाई चिनिन्छ भने नेपालेश्वर भनेर कसलाई चिनिन्छ? श्रीनिवास मल्ललाई नेपालेश्वर भनेर चिनिन्छ। छालाको मुद्रा चलाउने राजा को हुन्? यो चाहिँ सिद्धि नरसिंह मल्लले हो छालाको मुद्रा चलाएको, यो महत्त्वपूर्ण छ। प्रश्न 48 मा छ, पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो? सजिलो प्रश्न छ, विश्व 1779 पुस 27 गते। त्यसै गरी प्रश्न नम्बर 39 मा छ, पृथ्वीनारायण शाह कहिले गोर्खाका राजा भए? विश्व 1779 मा भएका छन्, 1799 मा। अनि अर्को चाहिँ जानकारी 50 नम्बरमा पृथ्वीनारायण शाहले नुवाकोटमाथि कतिपल्ट आक्रमण गरे? नुवाकोटमा दुईपल्ट आक्रमण गरेका हुन्, विश्व 1800 मा र 1801 मा। नुवाकोटमाथि गोर्खाले कहिले विजय प्राप्त गर्यो? यो चाहिँ विश्व 1801 मा दोस्रो पटकको आक्रमणमा सफल भएको हो। अनि अर्को चाहिँ 52 नम्बरमा छ, किर्तिपुरमा पृथ्वीनारायण शाहले कहिले कहिले आक्रमण गरे? पृथ्वीनारायण शाहले किर्तिपुरमा 3 पटक गरेका हुन्, 1814, 1881, 1822 मा। प्रश्न 53 मा गोर्खाले कहिले मकवानपुरमाथि विजय हासिल गर्यो? गोर्खाले भन्नाको यहाँ पृथ्वीनारायण शाहको नेतृत्वको फौजले भनेको विश्व 1819 भाद्र 9 गते गोर्खा राज्यले, तत्कालीन गोर्खा राज्यले मकवानपुरमाथि विजय प्राप्त गरेको हो। मकवानपुरका अन्तिम राजा को थिए? दिगबन्धन सेन थिए। गोर्खाले कहिले किर्तिपुरमाथि विजय हासिल गर्यो? विश्व 1822 चैत्र 3 गते। यो पनि प्रश्न धेरै पटक सोधिएको छ। प्रश्न नम्बर 56 मा नेपाल सम्बतको सुरुवात कहिले भएको हो? विश्व 1936 मा मध्यकालको सुरुवात पनि सँगै भएको मानिन्छ। अनि 57 नम्बरमा छ, मल्लकालमा एकीकृत नेपाल उपत्यकाको राजधानी कहाँ थियो? भक्तपुरमा थियो। प्रश्न 58 मा पाटनको 21 गजुर भएको कृष्ण मन्दिर कसले बनाउन लगाएका हुन् अथवा कसले बनाएको हुन्? सिद्ध नरसिंह मल्लले हो। काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। गोर्खाले काठमाडौँमाथि कहिले विजय प्राप्त गर्यो? 1825 भाद्र शुक्ल चतुर्दशीको दिन। 1825 भाद्र शुक्ल चतुर्दशीको दिन। गोर्खाले काठमाडौँमा विजय प्राप्त गर्दा काठमाडौँमा के को जात्रा परेको थियो? इन्द्र जात्रा चलिरहेको थियो। प्रश्न 62 मा ललितपुरका अन्तिम मल्ल राजा को हुन्? तेज नरसिंह मल्ल हुन्। अर्को चाहिँ जानकारी 63 नम्बरमा छ, कुमारी चोक स्थापना, कुमारीको रथयात्रा आरम्भ, बालाजुको 22 मध्ये 21 धारा कसले निर्माण गर्न लगाए? यो चाहिँ सबै चाहिँ यो चाहिँ जयप्रकाश मल्लले हो।
अनि पृथ्वीनारायण शाहभन्दा अगाडि गोर्खामा कति राजाहरू शासन गरेका थिए? 9वटा राजाहरू थिए। त्यसै गरी 65 नम्बरमा छ नेपाल र तिब्बत बीच कहिले केरुङ सन्धि भयो? चाहिँ विश्व 1846मा भएको हो केरुङ सन्धि। 66मा छ कोत पर्व कहिले घटेको थियो? कोत पर्व चाहिँ 1903 असोज 2 गते हो कोत पर्व। नेपालको इतिहासमा कोत पर्व चाहिँ घटना घट्यो जहाँबाट राणा शासनको बीजारोपण भयो। 67मा कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति को थिए? ऐमान सिंह बस्नेत थिए। कोत पर्व गगन सिंहको हत्या पत्ता लगाउनको लागि रानीले एउटा कोतमा भेला गर्दाखेरि जङ्गबहादुरले आफ्ना फौजसहित ल्याएर आक्रमण गरेका थिए। भण्डाखाला पर्व कहिले घटेको थियो? भण्डाखाला पर्व चाहिँ 1903 कार्तिक 12मा हो। त्यसै गरेर भण्डाखाला पर्वमा सबैभन्दा पहिला मारिने व्यक्ति थिए चाहिँ वीरध्वज बस्नेत थिए। प्रश्न 70मा जाउँ। सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? यो चाहिँ रणबहादुर शाहले हो। त्यसै गरी प्रश्न 71मा छ म मरे मुलुक डुब्ने छैन, भीमसेन मरे मुलुक डुब्ने छ भन्ने भनाइ कसको हो? रणबहादुर शाहको भनाइ हो यो। अनि प्रश्न 72मा भीमसेन थापाको जन्म कहाँ भएको थियो? उनको जन्म गोर्खाको बोर्लाङमा भएको हो। शाह वंशका सबैभन्दा सानो उमेरमा राजा को भएको थियो? अथवा शाह वंशीय सबैभन्दा सानो उमेरमा राजा हुने को थिए? गिरिमा युद्ध विक्रम शाह हुन्। कुन राजालाई पदच्युत गरेर जङ्गबहादुरले बन्दी बनाएका थिए? कुन राजालाई हो जङ्गबहादुरले बन्दी बनाएको भन्दाखेरि राजेन्द्र विक्रमलाई हो, राजा राजेन्द्र विक्रम शाहलाई। त्यसै गरी प्रश्न 75मा छ पहिलो मुलुकी ऐन कसको पालामा जारी भएको थियो? यो सूर्यदेव विक्रम शाहको पालामा हो। त्यसै गरी 76मा हेरौँ गोर्खा दक्षिण बाबुको स्थापना गर्ने राजा को हुन्? चाहिँ पृथ्वी विक्रम शाहले, पृथ्वी वीर विक्रम शाहले हो। अनि प्रश्न 77मा युरोप भ्रमण गर्ने प्रथम शाहवंशी राजा चाहिँ त्रिभुवन हुन् है। युरोप भ्रमण गर्ने प्रथम शाहवंशी राजा चाहिँ त्रिभुवन हुन्। त्यसै गरेर नेपालमा योजनाबद्ध विकासको थालनी कुन राजाको पालामा भएको हो? यो चाहिँ महेन्द्रको पालामा भएको हो। राजा महेन्द्रको मृत्यु कहिले भएको थियो? चाहिँ विश्व 2018 माघ 17मा भएको हो। अनि 80मा छ शहीद दशरथ चन्द्रको जन्म कहाँ भएको थियो? बैतडी जिल्लामा भएको हो। 81 नम्बरमा छ राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? राणाकालमा नेपाललाई 35 जिल्लामा बाँडिएको थियो। अनि 82 नम्बरमा छ नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत भयो? नेपालमा सर्वप्रथम बजेट विश्व 2008 माघ 21 गते पहिलो पटक बजेट प्रस्तुत भएको हो। प्रश्न नम्बर 83मा हेरौँ नेपालमा गोर्खापत्रको प्रकाशन कसको पालामा भएको हो? देव शमशेरको पालामा हो। सुधार प्रेमी राणा प्रधानमन्त्री देव शमशेरको पालामा गोर्खापत्रको प्रकाशन भएको हो। त्यसै 84मा छ कार्यालयको समय 10 बजेदेखि 5 बजेसम्म चलाएको व्यक्ति को हुन्? प्रधानमन्त्री देव शमशेरले नै हो। प्रश्न 85मा हेरौँ सती प्रथा र दास प्रथाको अन्त्य कसको पालामा भएको थियो? चन्द्र शमशेर राणाको पालामा हो। चन्द्र शमशेरले गरेका हुन् यसको अन्त्य चाहिँ। भने 86मा छ नेपालको इतिहासमा 62 हरण कुन राजाको पालामा भएको थियो? यो चाहिँ श्री 5 रणबहादुरको पालामा हो। नेपालमा दास प्रथाको अन्त्य कहिले भएको घोषणा गरिएको थियो? यो चाहिँ विश्व 1981मा हो दास प्रथाको अन्त्य भएको। प्रश्न 88मा धर्म कचहरीको स्थापना कसले गरेका थिए? जङ्गबहादुर राणाले गरेका थिए धर्म कचहरीको स्थापना। त्यसै गरेर नेपालको पहिलो बैङ्क नेपाल बैङ्कको स्थापना कसको पालामा भएको थियो? वीर शमशेरको पालामा भएको हो। चाहिँ पहिलो बैङ्क नेपाल बैङ्क 1994मा। त्यसै गरेर अर्को चाहिँ प्रश्न छ 90मा छ शहीद धर्मभक्त माथेमालाई सिफलमा कहिले मृत्युदण्ड दिएको थियो? विश्व 1997 माघ 12 गते हो। अनि महत्त्वपूर्ण छ नेपालमा राणा शासनको विरुद्धमा जयतु संस्कृतमा आन्दोलन कसले प्रारम्भ भएको थियो? विश्व 2004मा भएको थियो। भनेपछि 92मा छ नेपालमा राहदानी प्रथाको सुरुवात कसले गरेका हुन्? पासपोर्टको सुरुवात चाहिँ भीमसेन थापाले गरेका हुन्। 93मा छ नेपालमा छापाखानाको प्रारम्भ कहिलेदेखि भएको थियो? यो चाहिँ विश्व 1908बाट हो नेपालमा छापाखाना the press भनिन्छ। त्यसलाई म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री को थिए? पदम शमशेर राणा थिए। त्यसै गरेर प्रश्न 95मा काठमाडौँको घण्टाघरको निर्माण कसले गरेका हुन्? वीर शमशेर राणाले गरेका हुन् काठमाडौँको घण्टाघरको निर्माण। अनि प्रश्न 96मा पृथ्वीनारायण शाह बाहेक नेपालमा कतिजना शाहवंशी राजाले शासन गरे? 12जना पृथ्वीनारायण शाह बाहेक। अर्को चाहिँ प्रश्न 97मा छ शाहवंशी राजाहरूमध्ये सबैभन्दा कम समय राजा हुने को थिए?
जुन चाहिँ राजा दिपेन्द्र वीर विक्रम शाह हुन्, उनी चाहिँ अचेत अवस्थामै राजा घोषणा गरिएको थियो। प्रश्न 98मा मकै पर्व कसको पालामा घटेको थियो? मकै पर्व भन्ने चाहिँ यो चाहिँ घटना चाहिँ चन्द्र शमशेर राणाको पालामा हो, विश्व 1977मा घटेको हो। प्रश्न 99मा छ, राजर्षि महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? राजर्षि महाराज भनेर कुन राणा परमलाई भन्दाखेरि जुद्ध शमशेर राणालाई चिनिन्छ। जङ्गबहादुरको वास्तविक नाम के थियो? वीर नरसिंह कुमार थियो। वीर नरसिंह कुमार भने जङ्गबहादुरको बाबुको नाम चाहिँ बाल नरसिंह कुमार थियो। सुधार प्रेमी राणा देव शमशेर कति समय प्रधानमन्त्री बनेका थिए? जम्मा 114 दिन मात्रै प्रधानमन्त्री भएका थिए राणा देव शमशेर। देव शमशेर त भने। त्यसै गरी 103मा छ, कसको पालामा नेपालको यो सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको थियो? यो चाहिँ बहादुर शाहको पालामा हो। कोत पर्व घटना हुँदा नेपालको प्रधानमन्त्री को थिए? उनी चाहिँ फत्तेजङ शाह थिए कोत पर्वको बेलामा। 105मा छ, गोर्खा भाषा प्रकाशन समितिको स्थापना कसको पालामा भएको हो? गोर्खा भाषा प्रकाशन समितिको स्थापना चाहिँ चन्द्र शमशेर राणाको पालामा भएको हो, प्रधानमन्त्री चन्द्र शमशेर राणा। त्यसै गरी प्रश्न 106मा छ, लिच्छवी कालमा राजस्व उठाउने कार्य कुन अड्डाले गर्दथ्यो? कुथेर भन्ने अड्डाले गर्दथ्यो। र लिच्छवी कालमा राजस्व उठाउने अड्डालाई कुथेर भनिन्थ्यो भने प्रश्न 107मा लिच्छवीकालीन समयमा लगाइने त्रिकर भन्नाले के बुझिन्छ? भाग, भोग र कर भन्ने बुझिन्थ्यो। त्यसै गरेर चाहिँ भाग भोग र कर, यो भाग भोग कर। त्यसै गरी भाग भोग कर। त्यसै गरी प्रश्न 108मा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? चन्द्र शमशेरलाई फिस्टे महाराज भनेर चिनिन्छ अथवा नाम उनलाई फिस्टे महाराज भनेर चिनिन्थ्यो। त्यसै गरी 109मा द्वितीय विश्वयुद्ध ताका नेपालमा प्रधानमन्त्री को थिए? जुद्ध शमशेर राणा थिए नेपालमा प्रधानमन्त्री। त्यसै गरी 110मा नालापानीको युद्धको नेतृत्व कसले गरेका थिए? बलभद्र कुमारले गरेका थिए। जस्तै 111मा छ, नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? जङ्गबहादुर राणाले दरबार हाई स्कुल स्थापनासँगै अङ्ग्रेजी शिक्षाको प्रारम्भ भएको हो। अनि प्रश्न 112मा नेपालको राजधानी कुन राजाका पालामा नुवाकोट सारिएको थियो? गिरमाणा युद्ध विक्रम शाहका पालामा नुवाकोट सारिएको थियो। प्रश्न 113मा शुक्रबार आधा र शनिबार पुरा बिदा दिने, शुक्रबार आधा र शनिबार बिदा दिने चलन कसले चलाएका थिए? भीम शमशेर राणाले हो। त्यसै गरी 114मा नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? मानदेवले। 115मा हेरौँ, नेपालको इतिहासमा एक वीराङ्गनाको रूपमा कसलाई चिनिन्छ? राजेन्द्र लक्ष्मीलाई चिनिन्छ, एक वीराङ्गनाको रूपमा चिनिन्छ उहाँलाई। प्रश्न 116मा जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमणको अवधि कति थियो? कति समय भ्रमण गरेका थिए जङ्गबहादुरले विदेश भ्रमण बेलायत र फ्रान्स खास गरी 1 वर्ष 29 दिनसम्म उनी भ्रमणमा थिए। 117मा छ, नेपालको इतिहासमा 62 हरण कुन राजाको पालामा भएको थियो? रणबहादुर शाहको पालामा हो। त्यसै गरेर प्रश्न 118मा कालभैरवलाई हसन राजा भनेर कसलाई चिनिन्छ? प्रताप मल्ललाई चिनिन्छ। प्रश्न 119मा छ, लाइब्रेरी पर्व कसको पालामा भएको थियो? भीम शमशेर राणाको पालामा भएको थियो। 120मा नेपालको पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन हो, जुन यो चाहिँ कुन प्रधानमन्त्रीको पालामा जारी भएको थियो? पदम शमशेर राणाको पालामा 2004 माघ 13 गते हो जारी भएको, चाहिँ 13 गते। त्यसै गरी नेपाल र अङ्ग्रेजबीच सुगौली सन्धि कहिले भएको हो? नेपाल र इस्ट इन्डिया कम्पनी अथवा अङ्ग्रेजबीच सुगौली सन्धि चाहिँ 1872 फागुन 24 गते भएको, अथवा यो चाहिँ हामीले सनमा पनि आउन सक्छ, 1816 मार्च 4मा। तपाईँले 1816 मार्च 4 हो चाहिँ भएको। नेपालको तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय भने, त्यसै गरी बराड शाह अङ्ग्रेजको तर्फबाट बराड शाहले हस्ताक्षर गरेका थिए। अर्को प्रश्न छ, नेपालको इतिहासमा अलो पर्व कहिले घटेको थियो? विश्व 1904मा वैशाखमा यो अलो पर्व चाहिँ घटना भनेको, यो चाहिँ अलो पर्व घटना घटेको। त्यसै गरी 123मा छ, जङ्गबहादुरले श्री तिनको उपाधि कहिले लिएका थिए? यो चाहिँ विश्व 1913मा श्रावणमा उनले श्री तिनको उपाधि लिएका थिए। आजलाई महत्त्वपूर्ण इतिहाससँग सम्बन्धित प्रश्न यति नै। अर्को दिन फेरि म बाँकी रहेका इतिहास सम्बन्धी अन्य घटनाहरू, खास गरी यो आधुनिक इतिहास सम्बन्धी 2007 सालभन्दा पछिका महत्त्वपूर्ण घटनाहरू लिएर आउनेछु। धन्यवाद।